नमस्ते, नमस्कार। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? मैले यो सोधिराखेको खण्डमा आरामै छु, सन्चै छु त भनिराख्नु भएको छ। सायद तपाईँहरूलाई आफैलाई थाहा होला कति समस्या, कति पीडा त्यो तपाईँ हामीलाई थाहा छँदैछ। तर कति तपाईँ हामीले अहिले यस म सन्चै छु भनिराखेका छौँ। प्लिज स्मरण रहोस् यहाँहरूलाई, यही एउटा आफूमा भएको एउटा तनाव, यो तनाव भन्ने शब्द कहीँ पनि निकालेर फाल्न नसकिने, तर जतिखेर पनि हामीलाई यही तनाव आइरहन्छ र हामी स्वास्थ्यको रूपमा होस्, हाम्रो एउटा सामाजिक रूपमा होस् या कुनै पनि तौर तरिकाले हामी एकदमै तनाव छौँ। कति सजिलै हामी सन्चै छौँ भनेर आफ्नो पीडालाई लुकाइराखेका छौँ। त्यसो हुँदाखेरि यहाँहरूलाई सुरुमै मैले एउटा नेपालीको नाताले आफ्नो एउटा मातृभूमिको पहिलो शब्द सम्मान गरेर चाहिँ यहाँहरूलाई प्रस्तुत गरेँ भने तपाईँलाई कस्तो छ, कस्तो हुनुहुन्छ, यही कुराहरू सिक्दै सिक्दै तपाईँ हामी यानि कि म यो स्टेजमा आएको छु। यो स्टेज भनेको एउटा यस्तो राम्रो प्लेटफर्म हो। यहाँ आइसकेपछि मलाई यति खुसी लाग्छ, यति इनर्जी लाग्छ त्यो हुनको लागि। र अहिलेसम्म मैले पाएको भ्यू र मेरो एउटा एकदमै इनर्जेटिक यहाँलाई सेयर गर्न चाहन्छु। तयार हुनुहुन्छ नि?
यस।
धेरै सरहरूले आफ्नो तरिकाले आफ्नो एउटा आइडेन्टिफाई यानि कि आफूले पाएको अवसरहरू यहाँहरूलाई सेयर गरिसक्नु भएको छ। कतिपय त हामीलाई सरहरूले प्लिज तपाईँ हामी एउटा टिमवर्क एकता भएर चाहिँ प्लिज बसिदिनुहोस् भनेर अति अनुरोध गरिराख्नु भएको छ। तर पनि हामी ओहोरदोहर गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामी जेमा खुसी छौँ त्यही खुसी हुनको लागि यहाँहरूको सबैलाई म खुसी हुन सिकाउँछु। र सबैभन्दा पहिला प्लिज एकचोटि तपाईँहरू उठिदिनुहुन्छ, किनभने उठ्दाखेरि सबैलाई खुसी लाग्दो रहेछ। प्लिज बस्नुहोस् न भन्दाखेरि चाहिँ हामी हिँडिरहन्छौँ भने उठिदिनुहोस्, एकछिन दुःख गरिदिनुहोस्, मेरो केही यहाँहरूलाई एनर्जी दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँ हामी एउटा स्माइलिङ यानि कि एकदम हाम्रो फेस उज्यालो हुन जरुरी छ। र अहिले तपाईँलाई मैले यहाँनिर परिचय दिन आएको र यही परिचयको साथसाथै मैले पाएको कुराहरू सेयर गर्न आएको र यो पनि यहाँहरूलाई म सिकाउनेछु। त्यसो हुँदाखेरि नम्बर 1 हाम्रो एकदमै स्माइलिङ हुनु जरुरी छ। हाम्रो एउटा अघि सरहरूले भने जस्तै हाम्रो पहिलेदेखिको सूचना सम्प्रेषण पनि हो, चेन्जिङ माइन्ड यानि कि माइन्डलाई परिवर्तन गर्ने, त्यो एउटा पोजिटिभ थिङ्किङ। आजको यस पिरियड, आजको यो प्रोग्रामभित्र यहाँहरूले सुनेर रुममा गइसकेपछि यो केही न केही कुराहरू 100मा नभए पनि 30%, 30% चाहिँ यहाँहरूले आफ्नो ह्याबिट, आफ्नो परिवर्तन चाहिँ गर्नुहुन्छ भन्ने आशावादीमा नै छु। र त्यो भएको कारणले गर्दा सबैभन्दा पहिला हामी इनर्जी लिनेछौँ, यो हामीमा एकदमै जरुरी छ। एक्सर्साइज पैसा तिरी तिरी जिम गर्छौँ, पहिला मैले गर्थेँ अलिअलि पैसा तिरी तिरी, किनभने ज्यान बनाउनु थियो। तर त्यही जिम गर्दा गर्दै मैले एक्सर्साइज स्वास्थ्य बन्नुपर्छ भन्दा भन्दै अहिले धेरै अग्रज लिडरहरूको भनाइ र कुराहरूलाई सेयर गर्दै र त्यो कुरा सुनेको भरमा ओ डिएक्सनले चाहिँ हाम्रो एक्सर्साइजलाई पनि मेन्टेन गर्दो रहेछ भन्ने कुरा मैले बुझेर डिएक्सनमा आबद्ध भएको हुँ। त्यसो हुँदाखेरि प्लिज एकचोटि यहाँहरू हामी इनर्जी निकाल्न जरुरी छ। Good morning DXN. Good morning DXN. Good morning DXN. DXN. Thank you very much. किनभने हामीले एकछिन मैले बस्नु भनेको छैन, एकैछिन हामी चाहिँ एक्सर्साइज गर्दैछौँ होइन, र यो भनेको हाम्रो इनर्जी हो। र अहिले सबैभन्दा पहिला म मेरो परिचय दिन्छु। नाम मेरो रमेश कुँवर, घर मेरो पाँचथर, हाल बसोबास मोरङ, र विगत 8 सालभन्दा माथि म साउदी अरबमा कार्यरत छु भने यहाँहरूको छत्रछाया, यहाँहरूको फेसमा उभिएको भनेको।